No, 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 no.
पक्नुस् पक्नुस्। हेलो, के छ साथी, सन्चै हुनुहुन्छ? बिक्रीको अनुहार यसो केही लिपोर गरेर ठिक्क परिरहेको थिएँ। समय हेर्दा त ठ्याक्कै 4 भइसक्यो रहेछ। अनि मैले सोचेँ, ल अब ढिलो नगरी मार्केटतिर निस्किनु पर्छ। साथी र म लाग्यौँ सामान किन्न मार्केटतिर। साथी पछि पछि, म अघि अघि लुखलुक लुखलुक पारेर हिँड्दै थिएँ। साथीलाई केही देखाउँदै म फटाफट अघि बढेँ। छिनमै मार्केटको गेट छिर्ने बित्तिकै सुरुमा त मैले पकडेँ रातो दाल। अनि सब्जी लाइन पुग्दा त छक्कै परेँ, कति ठुल्ठुला प्याज, सेतो, कालो, रातो, वन प्याज, कति थरीका के के हो के के। प्याज देखेपछि त म अलमल्लै भयौँ। जे होस्, आफूलाई चाहिने सामानहरू टिप्यौँ र बिल तिर्नतिर लाग्यौँ। बिल सिल तिरेर हामी मार्केटबाट बाहिर निस्क्यौँ। हातमा दुई पोका सामान बोकेर गल्ली गल्ली हिँड्दैछु म गरिब बच्चा। बाटोमा हिँड्दाका ती साना कुराहरू, सडकका दृश्यहरू, जे होस् हिँड्दा हिँड्दै रुममा आइपुगिहाल्यौँ। अनि रुम छिर्ने बित्तिकै किचनबाट मिठो बास्ना आयो। मेरो साथी माछा फ्राई गर्दै रहेछ अनि उता साथीहरू खाइरहनु भएको रहेछ। कस्तो रमाइलो माहौल। सबैभन्दा खुसीको कुरा त के भयो भने धेरै पछि भेनाजुसँग भेट भयो। अनि के चाहियो र, चिसो खाँदै कुरा गर्दै पुरानो कुराहरू सम्झँदै खुब मजा गरियो। साना साना कुराहरूमा पनि धेरै खुसी लुकेको हुन्छ है। तपाईँहरूको आजको दिन कस्तो रह्यो, कमेन्ट गर्नुहोला।